सम्पन्न हुन सकेन।
मेयर साहब पनि होइन, मेयर साहब पनि बित्नुभयो।
किन हुन सकेन जस्तो लाग्छ हजुरलाई?
त्यस पछाडि हामीले 10 वर्षमा दुईटा मेयर पाउनु पर्थ्यो, 6वटा मेयर पाइयो।
छ पाइयो।
6वटा मेयरले क्रमशः नगर्दा पनि एउटा कुरा चाहिँ, अर्को चाहिँ नगरपालिकाको बजेटले सम्बोधन नहुँदा।
सहयोग गर्नुभएको छ भनेदेखि अहिले यो पुलमा सहयोग गर्नुभएको छ। सो उहाँलाई धेरै धेरै धन्यवाद दिँदै यो पैसा चाहिँ म अब हाम्रो अध्यक्ष सचिवज्यूलाई, यता सचिव हुनुहुँदो रहेछ, सचिवलाई मैले हस्तान्तरण गरेँ है त।
ल, धन्यवाद।
हस्, साथ सहयोगबाट निर्माण हुँदैछ या सरकारबाट केही तपाईँहरूले?
केही छैन अहिलेसम्म।
छैन।
अपिल चाहिँ गरेको हामीले, तर सरकारबाट एउटा स पनि भएको छैन सहयोग।
ओहो, अहिलेसम्म एउटा स पनि छैन।
भएको छैन। तर मिना खापुङ लिम्बू हाल युके, धरान 7 शान्तिपथ बस्नुहुने, श्रीजङ्गा चोक धरानमा बस्नुहुने निवासी, उहाँले एकमुष्ट रूपमा 96,000 रुपियाँ हामीलाई फलामे पुलको लागि आर्थिक सहयोग गरिदिनु भएकोमा उहाँलाई मुरी मुरी धन्यवाद छ।
कति बजेटको निर्माण हुँदैछ अध्यक्षज्यू?
यो हामीले एस्टिमेट गरे अनुसार चाहिँ लगभग 50 लाख हो। त्यसमा 25 लाख जति चाहिँ जाली खरिदमै लाग्छ, अनि 20 लाख जति चाहिँ फलामहरू खरिदमा लाग्छ, र वेल्डिङ गर्नु ओर्नुमा 2-2.5 लाख र 2-2.5 लाख जेसिबीमा भनेको अलिक बढी लाग्ने छ जेसिबी, किनभने यो बाटो पनि माथि जोडाउनु छ, त्यसले गर्दाखेरि जेसिबीमा अलिक हामीले अनुमान गरेको भन्दा बढी खर्च भइरहेको
50 लाख। ओहो, ए ओहो, भनेपछि 50 लाखको एस्टिमेटमा यो निर्माण हुँदैछ।
एस्टिमेटमा हुँदै।
यो विशेष गरी चाहिँ अहिले तपाईँहरूले मेरो हातमा चाहिँ यति धेरै पैसा देखिरहनु भएको छ क्या। ओ my God, यो पैसा चाहिँ फेरि मेरो पैसा होइन है। र विशेष गरी अब यो पैसाको उमा अनलाइन टिभीबाट पनि कुनै दिन म आयो भने सहयोग गर्नेछु, सहयोग गर्ने ठाउँमा होइन, त्यो बेला पनि आउँछ होला। उमा अनलाइन टिभीलाई चाहिँ माया गर्दै गर्नु होला। तपाईँले माया अलिक कम गर्नु थाल्नु भएको छ हिजो आज, त्यो भएर पनि हो, नत्र भने चाहिँ उमा अनलाइन टिभी पनि कमीको छैन भन्दै यो पैसा चाहिँ विशेष गरी चाहिँ मेरो दिदी एकदमै अब उहाँसँग चाहिँ हामी यसरी नै श्रममै जोडेर चाहिँ चिनापर्ची भएर चाहिँ उहाँले मलाई एकदम धेरैभन्दा धेरै विश्वास गरेर चाहिँ यो पैसा पठाउनु भएको छ। र यो पैसा डिटोली कहाँ पठाउनु भएको थियो त्यो पनि मैले थोरै खुलाउनु पर्ने हुन्छ। यो पैसा चाहिँ विशेष गरी चाहिँ दार्चुलामा जहाँनिर चाहिँ पुल निर्माण हुँदैछ, त्यो निर्माण हुँदै गर्दाखेरि चाहिँ अब श्रमदाताहरू धेरै हुनुहुन्छ त्यहाँ, अनि अलिकति विकट ठाउँ पनि छ त्यहाँ है। अनि त्यो ठाउँको लागि चाहिँ अब निर्माणको लागि त अब बन्द भइसकेको छ, उहाँ दिदीहरूलाई थाहा छ, तर तापनि खानाको लागि चाहिँ अझै पनि खुल्लै होला भनेर उहाँले खानाको लागि चाहिँ पठाउनु भएको थियो दार्चुलामा। तर नि खानाको पनि बन्द भइसक्यो भन्ने थपाएपछि चाहिँ त्यो पनि कहाँबाट थपायो भनेदेखि अब दिदीले मलाई सोध्नु भएको थियो, म चाहिँ अलिकति अशक्त भएर चाहिँ म अहिले धेरै बाहिर निस्किएको छैन, त्यही भएर मलाई त्यति साह्रो थाहा भएन। अनि मैले भैरव आङ्लाज्यूलाई चाहिँ, पत्रकार भैरव आङ्लाज्यूलाई सोद्धाखेरि चाहिँ उहाँले भन्नुभयो खानाको पनि उता बन्द भइसकेको छ भनिसकेपछि चाहिँ अब के गर्नु त, त्यो पैसा आखिर पुलकै लागि हो भनेपछि चाहिँ यो पैसा चाहिँ अहिले हाम्रो जहाँनिर चाहिँ हाम्रो 8 वर्ष अगाडि निर्माण हुँदै गर्दा स्थगित रहेको पुल अहिले हाम्रो धरान 4 का अध्यक्ष निवर्तमान अध्यक्षज्यूको नेतृत्वमा निर्माण हुँदैछ भनेदेखि यो पैसा चाहिँ हामीले त्यही सदुपयोग गर्नुपर्छ, हामीले त्यही सहयोग गर्नुपर्छ भनेर चाहिँ दिदीले यता पठाउनु भएको छ। र दिदीको नाम चाहिँ मिना खापुङज्यू हुनुहुन्छ र उहाँको घर चाहिँ धरान 7 शान्तिपथ श्रीजङ्गा चोकमा रहेको छ भनेदेखि उहाँ चाहिँ अहिले चाहिँ हाल चाहिँ युके रहनु भएको छ र युकेबाट पठाउनु भएको यो रकम जम्मा चाहिँ यो रकम चाहिँ 96,000 छ र यो 96,000ले पनि यो पुललाई केही राहत होस् भनेर उहाँले पठाउनु भएको छ। र उहाँ र उहाँको साथीहरू हुनुहुन्छ 2-3 जना, उहाँहरू साथीहरूको नाम चाहिँ खुलाउनु भएको छैन, उहाँले मान्नु भएन छ। थोरै उहाँले अलिअलि चाहिँ गरेर चाहिँ 3 जनाले गरेर चाहिँ पठाउनु भएको छ। र उहाँले पहिला पनि सहयोग गर्नुभएको थियो, पाइपकोतिर धेरै ठाउँमा सहयोग गर्नुभएको छ भनेदेखि अहिले यो पुलमा सहयोग गर्नुभएको छ। सो उहाँलाई धेरै धेरै धन्यवाद दिँदै यो पैसा चाहिँ म अब हाम्रो अध्यक्ष सचिवज्यूलाई, यता सचिव हुनुहुँदो रहेछ, सचिवलाई मैले हस्तान्तरण गरेँ है त।
ल, धन्यवाद।
हस्,
ताली सबैले, ताली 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 ताली।
ए
ल है, 96,000को मैले पनि सचिव। ल 96,000को यो रिसिप्ट।
हस् ल। र रिसिप्ट पनि पाइसकेको छु दिदीज्यू। तपाईँले पठाउनु भएको सहयोग ठिक ठाउँमा आइपुगेको छ र मैले उहाँ हाम्रो सचिवलाई, हाम्रो अध्यक्ष र फेरि पनि यसरी नै सहयोग गर्दै गर्नुहोला पनि भन्न चाहन्छु। र यो पुल एकदमै आवश्यक थियो र जहाँ दार्चुलामा पनि धेरै आवश्यक थियो त्यहाँ पनि भनेदेखि त्यहाँ अब निर्माण हुँदैछ र त्यहाँ चाहिँ अब सबै पुगिसकेको हुनाले त्यहाँ चाहिँ अब सहयोग बन्द भएको हुनाले गर्दाखेरि यता खाली छ। अझै पनि तपाईँहरूले गर्नु सक्नुहुनेछ, तपाईँहरू कोही सहयोगीदाता हुनुहुन्छ भने चाहिँ अझै यो पुलको लागि सहयोग गर्नु हुने सक्नुहुनेछ भन्दै
धन्यवाद। ल, धन्यवाद।
ल
केही भन्नुहुन्छ?
म धन्यवाद दिने भएँ मेरो सम्झिनी साहबलाई अत्यन्त धन्यवाद।
ल।
ओहो
सम्झिने सब यता है, फेरि उता होइन।
उमाज्यूलाई। उहाँ धेरै समय पछाडिमा हामीसँग जोडिनुभयो स्वास्थ्यको कारणले गर्दाखेरि र यो दार्चुलाको पुललाई पनि धन्यवाद, जसले गर्दा हामीले आज प्राप्त गरेका छौँ।
आयो, हजुर हजुर,
यहाँ हामी 96,000 पार्ट टूमा चाहिँ हामीले प्राप्त गरेका छौँ।
दार्चुला पार्ट टूमा।
र मिना खापुङ लिम्बू हाल युके धरान 7 शान्तिपथ बस्नुहुने, श्रीजङ्गा चोक धरानमा बस्नुहुने निवासी, उहाँले एकमुष्ट रूपमा 96,000 रुपियाँ हामीलाई फलामे पुलको लागि आर्थिक सहयोग गरिदिनु भएकोमा उहाँलाई मुरी मुरी धन्यवाद छ र उहाँलाई उत्तरोत्तर प्रगतिको पनि कामना हामी गर्छौँ। किनभने उहाँले यसरी विदेशमा रहेर आफ्नो घाँस काटेर आवश्यकता र खाँचोलाई पनि थाती राखेर हामी यो धरानको विकासमा, धरानको फलामे पुलमा अथवा दार्चुलाको पुलको लागि भनेर यहाँहरूले पठाइरहनु भएकोमा त्यसको लागि विशेष धन्यवाद छ यहाँलाई। यो मनहरू कहिले पनि यस्तो भइ नै रहोस्, कहिले पनि चाहिँ के नरोकियोस् भन्ने एकदमै ठुलो सहयोग हुनेछ रहेको छ। र यहाँलाई, यहाँ र यहाँको टिमलाई नै भन्नु पर्यो, समूहलाई नै धन्यवाद र उहाँलाई पनि हाम्रो
हो,
अर्को चाहिँ शिलालेखमा।
उहाँलाई धन्यवाद छ। र यो शिलालेखमा हामी लेख्नेछौँ र यो पुल तपाईँको स्वयंमा श्रमदाताहरूसँग हामी काम गरेको अवस्थामा हामीले रिसिभ गरेछौँ। तपाईँले पक्कै पनि यो भिडियो मार्फत तपाईँले जानकारी पाउनुहुनेछ भन्दै धन्यवाद भन्न पाएँ। धन्यवाद, thank you very much.
ल ल, धन्यवाद।
हुन्छ ल, धन्यवाद।
दर्शकवृन्द, अहिले चाहिँ हामीले सहयोग रकम पनि हस्तान्तरण गरिसकेका छौँ भनेदेखि यहाँ चाहिँ अब यसरी नाचगाना सुरु भएको छ। सो एकदमै खुसीको कुरा। अनि यो गीतमा चाहिँ अब कपिराइट पर्छ, त्यही भएर चाहिँ हामीले अब धेरै खिच्न सक्यौँ है।
अपिल गर्छौँ।
त्यसै गरी म थोरै जोडेँ र एकदमै खुसी लाग्यो आजबाट श्रमदान धमाधमी हुँदो रहेछ भनेदेखि। यो पुल चाहिँ लम्बाइ कति, चौडाइ कति यसको विषयमा?
49 मिटर चौडाइ लम्बाइ अनि 8.5 फिट चौडाइ
हजुर, 8.5 फिट चौडाइ र 49 लम्बाइ।
मिटर लम्बाइ, 157 फिट लामो।
हजुर। र त्यसै गरी यो पुलमा चाहिँ मान्छे मात्रै हिँड्ने कि गाडी घोडा के छ?
मारुति टेम्पो र बाइक हिँड्छ।
ए, मारुति, टेम्पो, बाइक।
हजुर,
यो पुल चाहिँ जोडिने भनेको 4 र 8 कति?
4 14 13,
14 13। विशेष गरी चाहिँ हामीले टार्गेट 4लाई, 4 र 14लाई होइन, 13
4 13, 13 डाइरेक्टली हो अनि इन्डाइरेक्टली 14 पनि जोडिन्छ।
14। ए आहा,
धरानको निकैवटा बस्तीलाई छेउ गर्छ, छ बोटे, जुवानेटार, खाकर डाँडा, नैने, नाहारे, दानाबारी, हर्दिया अनि ढाँडे तेलेपुरहरू जोडिन्छ।
ओहो, ए ए, भनेपछि धेरैवटा बस्तीलाई चाहिँ जोडिँदो रहेछ यो पुलबाट।
हजुर
यो पुल 8 वर्ष अगाडि निर्माण हुँदै गर्दा स्थगित रहेको पुल
हजुर, यो पूर्णता नपाएछ।
भनेपछि अहिले तपाईँको नेतृत्वमा निर्माण हुँदैछ।
यो चाहिँ मैले 15 महिना अगाडि राजीनामा दिएँ पदबाट। त्यो पदबाट राजीनामा दिएको 15 महिनालाई चाहिँ सदुपयोग गरौँ भन्ने हिसाबले कान्छा मान्छेसँग सल्लाह गरेर, मैले मात्रै गर्ने कुरो त होइन, तर पनि गरौँ है भनेर भन्दा श्रमदाताहरू, आर्थिक सहयोगदाताहरू, फिजिकली रूपमा उपस्थित हुने श्रमदाताहरूको सहयोगबाट हामीले गर्ने आँट गऱ्यौँ र गर्दैछौँ र हुँदै पनि छ।
ए ओहो,
यो भोलिसम्ममा हामीले यहाँको गऱ्यौँ भने हाम्रो प्रेसर अझै कम हुन्छ र अनि साइडको हामी जालीहरू लगाउँछौँ अनि ब्याकफिलिङ गरेपछि मान्छे सुरु गर्नुहुन्छ।
आहा
अहिले माथिको पाता आउँदैछ भने त नवीन सर, ए छोडिदिउँ न हौ,
आहा आहा, ओ my God, कत्रो ठुलो ढुङ्गा हौ। र त्यसै गरी अध्यक्षज्यू, यसको यो माथि पाता मात्रै लाइन्छ कि ढलाइ हुन्छ?
होइन पाता मात्रै,
पाता मात्रै है। यता अलिकति यता यता आउनुहोस् त। ए अँ, ए यसरी है।
अनि
भनेपछि पाता मात्रै लाइन्छ, ढलाइ हुँदैन।
पाता लाइन्छ। हजुर, पाता
यो यसको आयु चाहिँ कतिको छ, यो पनि थोरै जानकारी दिनुहोस् न।
यसको आयु अब रङ पेन्टिङ गऱ्यो भने त लङ लास्टिङ जान्छ, तर अब पेन्टहरू कति गर्ने हामी धेरै समयसम्म जान्छ नि, यो 20-25 वर्ष त गइहाल्छ नि त्यतिकै जान्छ।
लङ लास्टिङ भन्नाले कति वर्ष, यो पनि त होला नि त, 20-25 वर्ष है।
तर यो पिलर चाहिँ यसले खोतलेर गयो ओऱ्यो भने चाहिँ पिलर बगायो भने पनि होइन, र अरू हेभी ड्युटी गाडी कुदाएन भने यो जान्छ तपाईँको 20-25 वर्ष मजाले जान्छ।
20-25 वर्ष मजाले गयो। र यो विशेष गरी चाहिँ अब 8 वर्ष अगाडि हाम्रो तारा सुब्बा मेयरज्यूको पालामा निर्माण हुँदै गर्दा स्थगित सुरु चाहिँ भएको, निर्माण सुरु भयो, त्यतिकै स्थगित, सम्पन्न हुन सकेन।
सुरु भएको पनि सम्पन्न भएन। मेयर साहब पनि बित्नु होइन, मेयर साहब पनि बित्नुभयो।
किन हुन सकेन जस्तो लाग्छ हजुरलाई?
त्यस पछाडि हामीले 10 वर्षमा 2टा मेयर पाउनु पर्थ्यो, 6वटा मेयर पाइयो।
छ र पाइयो।
6वटा मेयरले क्रमशः नगर्दा पनि एउटा कुरा चाहिँ, अर्को चाहिँ नगरपालिकाको बजेटले सम्बोधन नहुँदा को अवस्थाले गर्दा, त्यहाँ सम्बोधन गर्न नसक्दाखेरिको अवस्थाले गर्दा अलिकति पूर्णता नपाइकन जनताले खाइ नखाइ तिरेको करले बनेको एउटा लथालुङ्ग भइरहेको पुललाई पूर्णता दिनको लागि अहिले लागेको छ।
ओहो, हो हो हो, पुललाई
र अहिले चाहिँ त्यतिखेर चाहिँ सामाजिक सञ्जाल मेयरहरूको साम्पाङले जुन खालको चाहिँ एउटा सामाजिक सञ्जालबाट आर्थिक डोनेसन माग्ने, एउटा सिस्टम बसायो, त्यसबाट चाहिँ देश विदेशमा रहनुहुने तपाईँ जस्तो सामाजिक सञ्जालबाट अपडेट गरेर पत्रकारहरूको ठुलो भूमिकाले एकदमै अत्यन्त धेरै जोडिरहनु भएको छ।
अहिले चाहिँ अब म जोडेँ फेरि तपाईँको कुरा चट्टै काटे जस्तो भयो, सरी भन्दै, यो साथ सहयोगबाट निर्माण हुँदैछ या सरकारबाट केही तपाईँहरूले?
केही छैन अहिलेसम्म, अपिल चाहिँ गरेको हामीले, तर सरकारबाट एउटा स पनि भएको छैन सहयोग, भएको छैन।
छैन। ओहो, अहिलेसम्म एउटा सब पनि छैन।
तर मनकारी व्यक्तित्व देश विदेशमा बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले अत्यन्त धेरै सहयोग गरिरहनु भएको छ।
भनेपछि यो साथ सहयोग र श्रमबाट मात्रै।
जस्तो आज कमला दिदीले खाना खुवाउने सहयोग गरिरहनु भएको छ होइन, त्यसमा खानाको स्पोन्सर पनि गरिरहनु भएको छ।
ओहो हो, अह,
आज के अरे हाम्रो संसदीय पार्टीका केन्द्रीय सदस्य नवीन राईको लिम्बूको चाहिँ गाडीमा चाहिँ यहाँ सहयोग गरिरहनु, सबै सहयोगी सहयोगमा भइरहेको छ सबै कुराहरू।
ओहो, सबै साथ सहयोगबाटै निर्माण हुन्छ।
एकदम।
लगभग यो कति बजेटको निर्माण हुँदैछ अध्यक्षज्यू?
यो हामीले एस्टिमेट गरे अनुसार चाहिँ लगभग 50 लाख हो। त्यसमा 25 लाख जति चाहिँ जाली खरिदमै लाग्छ, अनि 20 लाख जति चाहिँ फलामहरू खरिदमा लाग्छ, र वेल्डिङ गर्नु ओर्नुमा 2-2.5 लाख र 2-2.5 लाख जेसीबीमा भनेको अलिक बढी लाग्ने छ जेसीबी, किनभने यो बाटो पनि माथि जोडाउनु छ, त्यसले गर्दाखेरि जेसीबीमा अलिक हामीले अनुमान गरेको भन्दा बढी खर्च भइरहेको
50 लाख। ओहो, ए ओहो, भनेपछि 50 लाखको एस्टिमेटमा यो निर्माण हुँदैछ यो पुल।
एस्टिमेटमा हुँदैछ। हजुर,
र त्यसरी यो बाटो भनौँ, यो बाटो चाहिँ कहाँ निस्किने हो?
यो बाटो ठ्याक्कै पर पेट्रोल पम्प छेउमा
यो सँगसँगै तपाईँले यो पुल सँगसँगै यो बाटो पनि खोल्नुभयो?
बाटो पहिला थियो बाटो, त्यसलाई चाहिँ सफा मात्रै गरेको।
अह, सफा मात्रै गरियो होइन? भनेपछि यो पुलबाट ट्याक्कै हामी पर पेट्रोल पम्प निस्किन सकियो।
पेट्रोल पम्प भन्दा त्यो ग्रिन होटलको छेउमा निक्लिएर अलिक जाने
हजुर, अह, एकदम खुसीको कुरो हो होइन। अब तपाईँले भनिहाल्नुभयो हाम्रो 6जना 5जना मेयरज्यू आउनुभयो, तर नै कसैले चाहिँ यो पुल होइन निर्माण सम्पन्न गर्न सक्नु भएन। अहिले तपाईँले पनि अध्यक्ष रहँदा रहँदै पनि तपाईँले अध्यक्षको चाहिँ अब होइन पद चाहिँ तपाईँले राजीनामा दिइसकेपछि तपाईँले यो पुल निर्माण गर्न सुरु गर्नुभयो। तपाईँ अध्यक्ष हुँदाहुँदै त पनि गर्न सक्नुहुन्थ्यो, किन त्यो चाहिँ गर्न सक्नु भएन?
होइन। यसो थियो, अब अध्यक्ष हुँदाखेरि अपिल गर्ने कि अनि वडाको काम गर्ने कि भन्ने कुरा पनि रहन्थ्यो।
अह, अह,
अब गत वर्ष चाहिँ 15 लाख रुपियाँ प्रदेशबाट हालेको पनि थियो।
अह,
उपभोक्ता समितिले गर्न खोज्दाखेरि यता न उता कहीँ अब 50 लाख लाग्छ, 15 लाख दिएर के गर्ने होइन, मिलेको भएदेखि जाली किनिराख्दा हुन्थ्यो।
अह,
अब त्यो पनि नमिल्ने, निर्माण भनेर दिइसकेपछि त्यो पोसिबल भएन। त्यसले गर्दाखेरि अनि अलिकति मलाई समय पनि नभएको भन्नुपर्छ।
ए अह,
समयले गर्दा अब यहाँ झुन्डेको झुन्डै गर्नुपर्छ, तलको सेवा सुविधा पनि उपलब्ध हुने, त्यो हिसाबले गर्दाखेरि चाहिँ अब धेरै वर्षदेखि लथालिङ्ग भइरहेको अवस्थालाई अब यो बिचमा बचेको टाइममा केही गरौँ भन्ने लाग्यो।
ओहो हो, ओहो, ओहो,
अरू मान्छेले कतिले भन्छ 15 महिना कसरी बिताउँ भन्छन्, तर हामी चाहिँ, म चाहिँ र हामी चाहिँ भनौँ न, यो 15 महिना के गर्न सकिन्छ भन्ने हिसाबले।
भन्नेतिर लागिरहनु भएको छ र गरिरहनु भएको छ।
हजुर हजुर,
भनेदेखि अब 50 लाखको यो बजेटमा निर्माण हुँदैछ भनेपछि अहिलेसम्म 700 कतिको आउँदैछ है?
साथै अत्यन्त धेरै, हामीले सोचेको भन्दा धेरै हामीले प्राप्त गरेका छौँ। अहिले मलाई लाग्छ अब हिसाब चाहिँ भएको छैन, सायद हामीलाई लाग्छ 20-25 लाख भन्ने लाग्छ।
अहिलेसम्म 20-25 लाख आइसक्यो भनेपछि अब यो त सबै साथ सहयोगबाट रहेछ।
हजुर
अनि यत्रो यो 50 लाखको बजेट चान्चुने पनि होइन, त्यो पनि दाताहरूको सहयोगमा आशा छ होइन, दियो भने चाहिँ अब निर्माण हुन्छ गरिन्छ भन्ने आशाले तपाईँ अगाडि बढ्नुभयो।
हजुर, जिरोमा अत्यन्त यस्तो भयो।
अलिकति डर भएन? अलिकति हुन्छ नि।
सुरु गर्न चाहिँ सजिलो थियो, किनभने मलाई चाहिँ श्रमदाताहरूले कहाँ गएर काम गर्ने भन्ने जस्तो सोचेँ मैले, अनि श्रमदाताले यहाँ लिएर काम गराउनु पर्यो भने, तर काम सुरु गरिसकेपछि चाहिँ जेसिबी लाउँदा नि पैसा, जाली किन्दा नि पैसा, फलाम किन्दा नि पैसा, ढुङ्गा कलेक्सन गर्दा नि पैसा, देख्दाखेरि त सबै पैसै पैसा।
हो हो, हजुर, आहा, आहा, ओहो,
अनि थालेको 3 दिनमा चाहिँ म निराश पनि भएको थिएँ।
आहा, है, आहा, बोल, आहा,
ओहो, बोल्न त बोल्यो, गर्न गाह्रो हुने भयो भन्ने जस्तो लागेको थियो। तर अब चाहिँ हामी सकिन्छ भन्ने होपमा छौँ, किनभने देश विदेशबाट सम्पूर्ण मनकारी व्यक्तित्वहरूले अत्यन्त धेरै सहयोग गरिरहनु भएको छ, त्यसको लागि धन्यवाद भन्नुपर्छ।
अब चाहिँ आहा,
र यही के खोज्छस् कानो आँखो भने जस्तो यही टाइममा दार्चुला पुललाई पनि आर्थिक सहयोग चाहिँ रोकियो, जुन सहयोगहरू चाहिँ हामीले पनि प्राप्त गर्यौँ, यो फलाम पुलले पनि प्राप्त गर्यो, जसले गर्दा
आहा, आहा, ओहो, आहा, आहा, भनेपछि प्लस भयो तपाईँहरूले दार्चुलाको पुलमा आएको सहयोग चाहिँ उता सहयोग बन्द भइसकेपछि चाहिँ यता आयो त्यो सहयोग, त्यो भएर तपाईँ अहिले ढुक्क हुनुहुन्छ अहिले।
हो अहिले एकदमै ढुक्क छौँ हामी। यही नै सहयोग हो, हाम्रो माननीयज्यूको सहयोग चाहिँ यही नै रह्यो।
भनेपछि अहिले निन्द्रा लाग्छ मजाले
निन्द्रा त के लाग्थ्यो, यी पानी पऱ्यो रातभरि चट्याङ पऱ्यो जुरुको उठ्ने भयो, उठिन्जेली भइयो, किनभने यो खाडी पुर्यो होला भन्ने लागेको थियो होइन।
है? आहा, है, आहा, आफूले जिम्मा लिएको काम होइन।
त्यसो हुनाले अब जिम्मा लिएको कुरा टेन्सन त हुन्छ नै।
हो, पक्कै पनि। र एकदमै तपाईँले जुन काम होइन अहिले निर्माण गरिरहनु भएको छ यो सफल होस् है, हाम्रो शुभकामना छ र सबैको साथ सहयोग यसरी नै मिलिराखोस् भन्न चाहन्छु अध्यक्षज्यू। सो हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
Thank you very much.
So धन्यवाद अध्यक्षज्यू। हस्, ल दर्शकवृन्द, यसरी चाहिँ धमाधमी काम भइरहेको छ, हामी देख्न सक्छौँ।
सबजनाले खटिरहनु भएको छ। र सहयोगी दाताहरू खतरा ढुङ्गा फुटाइरहनु भएको छ यहाँ। ओहो, हाम्रो उहाँ दाइले यसरी फुटाइरहनु भएको छ। धरान 4 र 13-14 जोडिने पुलमा छौँ। यो सेउती खोलामा चाहिँ यसरी चाहिँ श्रमदान धमाधमी भइरहेको छ। जहाँ श्रमदान भइरहेको छ त्यहाँ हामी छौँ भनेदेखि यसरी काम धमाधमी हुँदैछ र हामी जोडिने नै छौँ भन्दै खतरा खतरा काम गरिरहनु भएको छ। ल यस्तो छ है पुल, यो पुल चाहिँ यसरी निर्माण हुँदैछ। ल दर्शकवृन्द, अहिले चाहिँ म फर्किँदैछु है। दिदीज्यूले पठाउनु भएको सहयोग हस्तान्तरण गरेर अनि थोरै केही जानकारी लिएर फर्किँदैछु। धरानको यो सेउती खोलाबाट मेरो स्कुटीले मलाई पर्खिरहेको छ पर है। सो उमा अनलाइन टिभीलाई अन्तिमसम्म हेरिदिनु भयो, साथ दिनुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि हामी यस्तै नयाँ नयाँ भिडियो लिएर उपस्थित हुने बाचा गर्दै अहिले चाहिँ म उमा चामलिङ राई बिदा हुन चाहे। हस्त नमस्कार, सबैको दिन शुभ रहोस्, सबैको जय होस्।